क्वेसन नम्बर 1, विश्वको सबैभन्दा नुनिलो पानीको ताल कुन हो? विश्वको सबैभन्दा नुनिलो पानीको ताल कुन हो? यसको सही उत्तर रहेको छ मृत सागर। क्वेसन नम्बर 2, नेपालमा रहेका रारा तिलीचो ताल केबाट निर्माण भएका हुन्? नेपालमा रहेका रारा तिलीचो ताल केबाट निर्माण भएका हुन्? यसको सही उत्तर रहेको छ भूकम्प। यसै गरी रहेको छ क्वेसन नम्बर 3, दोलखामा रहेको छेचो रोल्पा ताल केबाट निर्माण भएको हो? दोलखामा रहेको छेचो रोल्पा ताल केबाट निर्माण भएको हो? यसको सही उत्तर रहेको छ हिमनदीबाट। यसै गरी रहेको छ क्वेसन नम्बर 4, विश्वको सर्वोच्च स्थानमा रहेको ताल कुन हो? विश्वको सर्वोच्च स्थानमा रहेको ताल कुन हो? यसको सही उत्तर रहेको छ तिलिचो ताल। क्वेसन नम्बर 5, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? विश्वको सबैभन्दा गहिरो ताल कुन हो? यसको सही उत्तर रहेको छ बैकाल ताल। क्वेसन नम्बर 6, चुनढुङ्गाले बनेको धरातलमा पानीले चुन लगाएर लैजाँदा भित्री भाग खर्सो भई माथिको भाग धसिएर खाडल बनी निर्माण हुने ताललाई के भनिन्छ? चुनढुङ्गाले बनेको धरातलमा पानीले चुन लगाएर लैजाँदा भित्री भाग खोक्रो भई माथिको भाग धसिएर खाडल बनी निर्माण हुने ताललाई के भनिन्छ? यसको सही उत्तर रहेको छ गोलन ताल। क्वेसन नम्बर 7, दुई हिमनदी आपसमा मिल्दा नदीमा बीचमा पानी थुप्रिएर बन्ने ताललाई के भनिन्छ? दुई हिमनदी आपसमा मिल्दा नदीका बीचमा पानी थुप्रिएर बन्ने ताललाई के भनिन्छ? यसको सही उत्तर रहेको छ त्रिकोण ताल। यसै गरी रहेको छ क्वेसन नम्बर 8, मैदानी अवस्थामा बाढी आएको बेला नदीले घुमाउरो मार्गलाई छोडेर सिधा मार्ग बनाई बग्दा पुरानो मार्गमा पानी थुप्रिएर निर्माण हुने ताललाई के भनिन्छ? मैदानी अवस्थामा बाढी आएको बेला नदीले घुमाउरो मार्गलाई छोडेर सिधा मार्ग बनाई बग्दा पुरानो मार्गमा पानी थुनिएर निर्माण हुने ताललाई के भनिन्छ? यसको सही उत्तर रहेको छ बल्लेजुरे ताल। यसै गरी रहेको छ क्वेसन नम्बर 9, समुद्रको छालले ल्याएको बालुवा, झारपात आदि खाडीको साँघुरो मुखमा थुप्रिएर जाँदा बन्ने ताल वा उपताललाई के भनिन्छ? समुद्रको छालले ल्याएको बालुवा, झारपात आदि खाडीको साँघुरो मुखमा थुप्रिन जाँदा बन्ने ताल वा उपताललाई के भनिन्छ?
यसको सही उत्तर रहेको छ साना ताल वा उपताल। यसै गरी रहेको छ क्वेसन नम्बर 10, बैकाल ताल साइबेरियाको निर्माण कसरी भएको मानिन्छ? बैकाल ताल साइबेरियाको निर्माण कसरी भएको मानिन्छ? यसको सही उत्तर रहेको छ उत्कलका पिण्ड खसेर।